जसरी इन्डो पेसिफिक र चाइनालाई यो सराउन्ड गर्ने स्ट्राटेजी ल्याएको छ, उसले त हामी लगायत अहिले उसको त आँखा त यो रिजन चारैतिर छ। म्यानमारमा भइरहेको त्यही हो, नर्थ इस्ट इन्डिया लगभग त्यही हो, होइन, यो क्याम्बोडिया थाइल्यान्ड पनि लगभग त्यही हो। सबै कुनै न कुनै लिङ्क उनीहरूसँग छ। किनभने हुनको कारण पनि त छ नि त, किनभने त्यही शक्ति हो जसले अहिले भएको शक्तिलाई कम्पिट गरेर बसिरहेको छ। हामी पऱ्यौँ छिमेकी उहाँको।
त्यसो भए अब नेपालमा के हुन्छ त? जस्तो यो व्यवस्था रहन्छ कि रहन्न, यिनै राजनीतिक दलहरूले अब एक्जिस्ट गर्न सक्छन् कि सक्दैनन्, अर्को कुरा नेपालमा चुनाव हुन्छ कि हुन्न, के हो त अब भविष्यको नेपाल?
टाइम भने रेलिभेन्ट हुन्छ। हेर्नुहोस् है, हाम्रो यो डोमेस्टिक यो जुन चाहिँ टाइमलाइन गइरहेछ नि, त्यही एउटा मात्रै टाइमलाइन यो संसारमा एक्जिस्ट गर्दैन नि त। यो सँगसँगै अर्को पनि टाइमलाइन चलिरहेछ। हामी यहाँ भुलेर बसिरहेको छौँ, भोलि आउने जुन चाहिँ क्राइसिस छ न यो अहिलेको नयाँ होपफुल भएको हाम्रो अहिले हजुरले अघि भन्नुभयो नि दुईवटा कित्ता भने एउटा होपफुलको कित्ता हो, एउटा होपलेसको कित्ता हो, होइन। अहिले नेपाली जनताहरू कति होपफुल भएको छ हेर्नुहोस् त, मैले होप भनेर भन्छु नि, होइन। तर यो जुन आउने अवस्था छ नि, यो यति डरलाग्दो छ कि यो मलाई जहाँसम्म लाग्छ न पुरानो नेतृत्वले यसको बारेमा चासो दिएर हेरेको छ, नयाँलाई त यो कुरा एक्जिस्टै गर्दैन।
भनेको त्यो होपलेसको कित्ता र होपफुलको कित्ताले पनि नेपाललाई निकासको बाटोमा लैजाने
होइन। यो जुन क्राइसिस आउनेवाला छ नि, हामीले गर्ने भने के भने यो क्राइसिस के हो त्यसलाई आकलन गरेर त्यसलाई फेस गर्न सक्नुपर्ने हुन्छ नि त।
तपाईँले बुझेको, देखेको र लागेको क्राइसिस आउँदै गरेको के हो?
अब यो जेनेरेसनल चेन्ज भनेर भन्यो नि होइन हजुर, यो जेनेरेसनल चेन्ज भनेको यो अब कि सिजरियन सेक्सन भन्छ कि नेचुरल बर्थ हुन्छ नि। यो सिजरियन सेक्सनबाट आउनेवाला छैन, सी सेक्सनबाट, यो नेचुरल बर्थ हुनेवाला छ। त्यो लेबर पेन जुन हुन्छ नि, त्योबाट हामी नेपाल मात्रै नभनौँ, संसारको धेरैवटा राष्ट्र यसले इफेक्ट पर्नेवाला छ। किनभने जब यो युनिपोलारको शक्ति कोल्याप्स हुन्छ नि, त्यसले डलर पनि लिएर जान्छ सँगसँगै, हाम्रो ट्रेड सिस्टममा ठुलो धक्का पर्छ। अब जस्तै भनौँ यो इरानमा वार भयो अरे, त्यसले मिडल इस्ट खान सक्छ त्यो वारले। हाम्रो कतिजना नागरिक छन् त्यहाँ?
हाम्रो त अहिले रोजीरोटीको गन्तव्य नै त्यही बनेको छ
होइन। अब त्यो वारको बेलामा कोभिड जस्तो होइन है हजुर, यो फेरि कोभिडको बेलामा एयरलाइन्सहरू जेनतेन गरेर चलेका थिए। अब यो जब यो वार एक्सप्यान्ड हुँदै जान्छ, यो त्यति बेला यो न डुङ्गा चल्छ न हवाईजहाज चल्छ। हामीहरूको सप्लाई चेन के गर्ने? हामीहरूको नागरिकहरू फर्किन्छन् भन्ने एकातिर भयो, फर्काउने कसरी ल हजुर विचार गर्नुहोस् न। सपोज मानौँ 10 लाख छन् रे, कतिवटा फ्लाइट गर्नु पर्यो? अक्टोबर 7 मा आक्रमण हुँदा त्यति त हामीहरूले बाहिर निकाल्न सकेका थिएनौँ भने त्यत्रो नागरिकहरूलाई हामीले वेस्ट एसियाबाट कसरी इभ्याकुएट गर्ने? त्यो दिन त आउनेवाला छ नि त।
भनेको खतरातर्फ मुलुक उन्मुख छ, त्यसको निम्ति संसार उन्मुख छ, त्यसको निम्ति चाहिँ कोही र कतैको नेता र नेतृत्व पनि संवेदनशील देखिन्न।
संसार उन्मुख छ, देखिन।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद।